नमस्कार, रिपोर्टर 7 को R7 न्युजमा म सफल सुवेदीको स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा देशभर थपिए 419 जना कोरोना संक्रमित, 483 जना संक्रमणमुक्त। ओली समूहले गर्यो भीम रावल सहित 3 नेतालाई कारबाही। अबदेखि झुलाघाट नाका हप्ताको 2 दिन मात्रै खुल्ने। अमेरिकी निर्वाचन 2020 को सांसदमा जो बाइडनको जित प्रमाणित र कप्तानको विकेटसँगै सन्दीपको राम्रो प्रदर्शन। रिपोर्टर 7 को R7 न्युजमा अब पालो समाचार विस्तारको। पछिल्लो 24 घण्टामा देशभर थप 412 जनामा कोरोना भाइरस यानि कि कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यही अवधिमा देशभरबाट थप 483 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा 5132 जनाको PCR विधिबाट गरिएको नमुना परीक्षणका क्रममा थप 412 जनाको कोरोना भाइरस पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,63,605 पुगेको छ भने कोरोना मुक्त हुनेको संख्या 2,56,654 पुगेको छ। हालसम्म देशभर सक्रिय संक्रमितको संख्या 5058 रहेको छ। नेकपा ओली समूहको सुदूरपश्चिम प्रदेश कमिटिले दाहाल नेपाल समूहका नेता एवं सुदूरपश्चिम प्रदेश इन्चार्ज भीम रावल सहित 3 जना नेतालाई कारबाही सिफारिस गरेको छ। बुधबार धनगढीमा बसेको सुदूरपश्चिम प्रदेश कमिटिको बैठकले प्रदेश इन्चार्ज रावल सहित 3 जनालाई कारबाहीको सिफारिस गरेको प्रदेश कमिटी अध्यक्ष कर्ण थापाले जानकारी गराउनु भएको छ। पार्टीको 30 लाख रकम अपचलन गरेको भएर पार्टी विधान बमोजिम भीम रावललाई प्रदेश इन्चार्जबाट हटाउन केन्द्रमा सिफारिस गरेका छौँ। उहाँसँगै प्रदेश सचिव नेप बहादुर चौधरी र प्रदेश कार्यालय सचिव दिनेश चन्द्र सुवेदीलाई सचिव पदबाट हटाउन पनि सिफारिस गरेका छौँ, प्रदेश कमिटी अध्यक्ष कर्ण थापाले बताउनुभयो। सर्लाहीको हरिवन नगरपालिका स्थित मालपोत कार्यालयका नायब सुब्बा वेद निधि बराल र लेखपढी व्यवसायी रामसुन्दर महतो घुस रकमसहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासको कार्यालयबाट गएको टोलीले रङ्गेहात दुवैजनालाई बिहिबार नियन्त्रणमा लिएको अख्तियारले जानकारी गराएको छ। रिपोर्टर 7 को R7 न्युजमा खबरहरू बाँकी रहेका छन्। विश्रामपछि पुनः जोडिनेछौँ।
बट्टाइको मिठो मासु, बट्टाइको राम्रो अन्डा, बट्टाइको राम्रो चल्ला कहाँ पाइन्छ होला, हे कहाँ पाइन्छ होला?
पोखरा लोकल कुखुरा ह्याचरीमा पाइन्छ नि अङ्कल।
ए हो र?
हो नि त अङ्कल।
नेपालमा पाइने विभिन्न जातका कुखुराहरू साथै विदेशी जातका कुखुरा जस्तै उल्टे, घाँटी खुइले, साकिनी, Kadaknath, bantam, Japanese bantam, fighter, silkie, जुरेली, पोलिस, कालिज, पटाई र पेकिङ डक जातको हाँसका चल्लाहरू पनि पाइन्छ नि।
सबै खालको कुखुरा पाइँदो रहेछ त, जानु पर्यो। तर कहाँ जाने त भनेकै छैनन् यिनीहरूले।
भन्दैछौ कि भन्दैछौ, काउडाँडाको बट्टाइ फार्ममा आउनुहोस् है।
पोखरा लोकल कुखुरा ह्याचरी। पोखरा लोकल कुखुरा ह्याचरी। Proprietor Raju Khatri, mobile 9856099105, 9856033292, 9856099108।
हामीलाई पोखरा लोकल कुखुरा ह्याचरी फेसबुकमा सर्च गरेर पनि हेर्न अनि बुझ्न सक्नुहुनेछ।
सुन है साथीहरू, हामी पनि जानुपर्छ बट्टाइ फार्ममा।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्य खबरहरूको। नेपाल भारत सिमानामा रहेको बैतडी स्थित झुलाघाट नाका अब एक हप्ताको 2 दिन खुल्ने भएको छ। सोमबार र शुक्रबार नाका खोलिने बैतडीका सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र सिंह नेगीले बताउनु भएको छ। स्वास्थ्य सुरक्षाको अवस्था प्रबन्ध मिलाएर नाका 2 दिन खोलिने उहाँले बताउनु भएको छ। अत्यावश्यक काम परेकाहरूलाई आवत जावत गर्न दिइने भन्दै उहाँले बताउनु भएको छ। कामको प्रकृतिसहित जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्नेछ। जिल्ला प्रशासनको सिफारिसमा हप्ताको 2 दिन नाकाबाट आवत जावत दिइनेछ।
विवाह र मृत्यु संस्कारका हकमा भने जुनसुकै बेला पनि नाका खोल्न सकिने उहाँले बताउनु भएको छ। कोरोना भाइरसको जोखिमका कारण गत चैतदेखि झुलघाट नाका बन्द रहेको जानकारी गराइएको छ। अमेरिकी सांसदको संयुक्त बैठकले जो बाइडन र कमला ह्यारिसको गत वर्ष नोभेम्बरमा भएको जितलाई प्रमाणित गरेको छ। सांसदले प्रमाणित गरेपछि अब बाइडनलाई जनवरी 20मा हुने शपथ ग्रहण गर्ने बाटो खुलेको छ। सांसदमा एरिजोना र पेन्सिल्भेनियाको इलेक्टोरल मतका बारेमा रिपब्लिकनले चुनौती दिएको भए पनि ती दुई तिहाईले पारित भएनन्। सांसदको संयुक्त बैठक राष्ट्रपति डोनाल्ड ट्रम्पका समर्थकहरूले बलपूर्वक सांसद भवनमा प्रवेश गरेका कारण केही बेर अवरुद्ध भएको जानकारी गराइएको छ। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले बिग ब्यास लिग 2020-21को 31औं खेलमा सिडनी थन्डर विरुद्ध राम्रो प्रदर्शन गरेका छन्। सन्दीपले 4 ओभरमा 23 रन खर्चेर 1 विकेट लिएका थिए। सन्दीपलाई होबार्टले छैटौं ओभरमा बलिङमा ल्याएको थियो। पहिलो बल डट राखेका सन्दीपलाई दोस्रो बलमा भने उस्मान खवाजाले चौका प्रहार गरेका थिए। तेस्रो बल डट राख्दा चौथो बलमा 1 रन खर्चिए। पाँचौं बलमा एलेक्स हेल्सलाई 1 र छैटौं बलमा डट राख्दै सुरुवात गराएका थिए। र क्याटलान क्लब बार्सिलोनाका लागि सिजनको सुरुवात अपेक्षित रहन सकेन। सिजन सुरु नहुँदै कप्तान लियोनल मेसीले क्लब छाड्ने चर्चा र नयाँ प्रशिक्षक रोनाल्ड कोम्यानले आफ्नो खेलाडी पहिचान गर्न समय लगाउँदा लगातार नराम्रो नतिजा आयो। तर पछिल्लो समय भने बार्सिलोनामा केही स्थिरता महसुस गर्न थालिएको छ। चोट लागेका खेलाडीको पुनरागमनसँगै कोम्यानले आफ्नो पहिलो रोजाइका खेलाडी छनौटमा नियमितता दिएपछि नतिजा पनि सुधार हुन थालेको छ। अझ केही खेल यता कप्तान मेस्सी र युवा मिडफिल्डर पेड्रीको तालमेलले निकै सुखद भविष्य देख्न थालेको छ। रिपोर्टर 7 को R7 न्युजको अन्त्यमा आएका छौँ। अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा देशभर थपिए 412 जना कोरोना संक्रमित, 483 जना संक्रमण मुक्त। ओली समूहले गर्यो भीम रावल सहित 3 नेतालाई कारबाही। अबदेखि झुलाघाट नाका हप्ताको 2 दिन मात्रै खुल्ने। अमेरिकी निर्वाचन 2020 सांसदमा जो बाइडनको जित प्रमाणित र कप्तानको विकेटसँगै सन्दीपको राम्रो प्रदर्शन। यिनै स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय खबरहरूसँगै आजको लागि रिपोर्टर 7 को R7 न्युजको अन्त्यमा आएका छौँ। समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सफल सुवेदी बिदा हुन चाहन्छु। नमस्कार।